नमस्कार दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, एनपीएल को ऐतिहासिक खेल आज पहिलो दिन सुरु हुँदैछ। विराटनगर भर्सेस जनकपुर। विराटनगरलाई सन्दीपको भर छ भने अनिलको डर हुनेछ विराटनगरलाई। जनकपुर बोल्समा आसिफ शेख, अनिल शाह र त्यस्तै गरी विदेशी खेलाडीहरूमा जिमी निसम र त्यस्तै गरी विराटनगरमा युवा खेलाडी लोकेश बमदेखि लिएर आक्रामक खेलाडी मार्टिन गप्टिलसम्मका खेलाडीहरू रहेका छन्। फास्ट बोलर क्रिस सोलदेखि लिएर जिमी निसमसम्मका खेलाडीहरूको भिडन्त आज हामी एकै खेलमा देख्न पाउनेछौँ। उद्घाटन खेल निकै नै रोमाञ्चक हुनेछ। दर्शकवृन्द, तपाईँको प्रेडिक्सन के छ त? कुन टिम कुन टिम विरुद्ध भारी पर्न सक्ला अथवा कुन टिमले नेपाल प्रिमियर लिगको पहिलो खेलमा जित हासिल गर्न सक्ला त? त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको फेभरेट टिमलाई शुभकामना दिनुहोला र बेस्ट अफ लक भनेर लेख्न पनि नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। जनकपुर बोल्सका प्रमुख प्रशिक्षक पुबुदु दासनायकले क्रिकेटको सबैभन्दा छोटो फर्म्याटको टी20मा नेपाललाई पहिलोपल्ट विश्वकप पुर्याएका छन् र उनी जनकपुर बोल्समा भएको कारणले गर्दा विपक्षीलाई त्यति सहज भने हुनेवाला छैन। तर ती सबै कुराहरू इतिहास हुन्। अहिले उनको प्रशिक्षण पहिलाको जस्तो नहुन पनि सक्छ। यस्तोमा फेरि फरक भूमिकामा नेपाल फर्किएका उनलाई नेपाल क्रिकेट संघ क्यानको आयोजनामा शनिबारदेखि आयोजना हुन लागेको नेपाल प्रिमियर लिग एनपीएलमा साख जोगाउनु पर्ने चुनौती पनि देखिएको छ। यता भने विराटनगर किङ्समा अर्का आइरिस खेलाडी र टेस्ट नेसन राष्ट्रबाट रहेका छन् केभिन ओब्रायन। उनलाई पनि चुनौती रहेको छ। विराटनगर किङ्सको प्रशिक्षकमा रहेसँगै सन्दीप लामिछाने पनि त्यहाँ रहेका छन् र केही मद्दत भने पुग्न सक्ने भनिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेको कप्तानी रहेको विराटनगर किङ्स अक्सरमा त्यति भाग्यमानी भने हुन सकेन, किनभने राष्ट्रिय टोलीमा रहेका प्रतीश जीसी मात्रै अक्सनबाट विराटनगरले भित्र्याउन सकेको थियो। अन्य भने राष्ट्रिय टोलीमा खासै उत्कृष्ट प्रदर्शन देखाउन नसकेर बाहिरिएका र उमेर समूहमा खेलिरहेका खेलाडीहरूको सम्मिश्रण यो टोलीमा रहेको छ। तर सन् 2015 को एक दिवसीय विश्वकपमा न्युजिल्यान्डलाई सेमिफाइनलमा पुर्याउन 237 रनको अभिजित इनिङ खेलेका मार्टिन गप्टिलको आगमनले भने यो टोलीलाई बलियो भने पक्कै पनि बनाएको छ। उनी बाहेक क्यानाडाका ब्याटर निकोलस किर्टन र ओमानका बलर अकिब इलियास र स्कटल्यान्डका बलर क्रिस सोलको पनि उपस्थिति रहेको छ। तर विराटनगरलाई एउटा झट्का भने लाग्न सक्नेछ। पहिलो खेलमा अफगानिस्तानका इस्मत आलमको भने अनुपस्थिति रहने भएको छ। यता जनकपुर बोल्स पनि विराटनगर जस्तै सशक्त देखिन्छ। नेपाली राष्ट्रिय टोलीबाट ओपनिङ गर्दै आएका अनिल कुमार शाह, आसिफ शेखको जोडीबाट केही आश गर्न सकिने अवस्था भने छ। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईले उनीहरूलाई नै भर्खरै जोडी बाँडिदिएका हुन्। यो जोडी पक्कै पनि जम्ने क्रममा देखिन्छ। यी दुवै बाहेक जनकपुरमा स्पिनरमा ललित नारायण राजवंशी पनि अत्याधिक आशावादी हुन सक्ने खेलाडी रहेका छन्। टी20 आई फर्म्याटमा मात्रै 23 खेल खेलेका उनले 21 विकेट लिइसकेका छन्। तर पहिलो खेलमा जनकपुरलाई पनि झट्का लागेको छ। जिमी निसम भने उपस्थित हुने छैनन्। युएमा टी10 लिग खेल्न पुगेका उनी शनिबार मात्रै नेपाल फर्किने कार्यक्रम रहेको जनकपुरले जनाएको छ। राष्ट्रिय क्रिकेट टिमका स्टार बोलर सन्दीप लामिछाने विराटनगर किङ्सको कप्तानी गर्नेछन्। जनवरी 2018मा आइसिसी विश्वकप क्रिकेट लिग डिभिजन 2 अन्तर्गत नेदरल्यान्ड्स विरुद्ध डेब्यू गरेका थिए र उनले हालसम्म 100 विकेटको आँकडा छुने सूचीमा दोस्रो स्थानमा रहेका छन् भने उनी प्रतिभाशाली र प्रभावशाली बोलर मानिन्छन् र एनपीएल 2024मा पनि उनको प्रदर्शन सम्झन योग्य रहन सक्नेछ र उनले सबैको विकेट लिन सक्नेछन् भन्नेमा आशा गरिएको छ। उनले 58 इनिङ्स खेलेका छन् र उनले 108 विकेट पुर्याइसकेका छन्। दर्शकवृन्द, विश्व क्रिकेटमा नाम चलेका धेरै खेलाडीहरू विरुद्ध बलिङ गरिसकेको अनुभव उनीसँग भएको कारणले गर्दा विपक्षी ब्याटरहरूलाई केही चुनौती भने हुन सक्ने आशा गरिएको छ। त्यस्तै गरी अनिल कुमार शाह जनकपुर बोल्सको कप्तानीमा नियुक्त भएका छन्। अनिल त्यस्ता भाग्यमानी क्रिकेटर हुन् जसले मार्की नपाए पनि कप्तानको जिम्मेवारी भने पाएका छन्। बाँकी 7 टोलीले भने मार्की खेलाडीलाई नै कप्तानीको जिम्मेवारी प्रदान गरेका छन्। अनिल शाहले लामो समयदेखि घरेलु क्रिकेटमा पनि कप्तानी गरिरहेका छन् र विराटनगरसँगको प्रतिस्पर्धामा अनिल शाहको रणनीति के हुन सक्छ? अनिल शाहले पनि घरेलु क्रिकेटमा कप्तानको भूमिका निर्वाह गरिसकेका छन् र उनीसँग पनि केही अनुभव भएको कारणले गर्दा र आसिफ शेख र अनिल शाहको केही रणनीति भने अवश्य पनि हुन सक्नेछ दर्शकवृन्द। र आज जनकपुर र विराटनगर किङ्स विरुद्धको भिडन्त कसले बाजी मार्न सक्ला, अनिल शाह अथवा सन्दीप लामिछाने? नेपाल प्रिमियर लिगमा पहिलो जित कसले निकाल्नेछ? तपाईँको प्रेडिक्सन लेख्न नबिर्सिनुहोला। कुन खेलाडीले सबैभन्दा धेरै विकेट लिन सक्लान् र कुन ब्याटरले सबैभन्दा धेरै रन बनाउन पनि सक्लान् त? तल कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने दुवै टिमलाई बेस्ट अफ लक भन्दै हामीलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।